वेट लस गर्ने मन छ, कुन एक्सर्साइज गर्ने? हेल्दी लाइफस्टाइल चाहनुहुन्छ, कस्तो एक्सर्साइज गर्ने? बडीमा डोलेसोले बनाउने मन छ, तर कसरी, कस्तो टाइपको एक्सर्साइज चाहिँ मेरो लागि बेटर होला? यही क्वेसनले फर्स्टमा सबैलाई सताउँछ। हाम्रो सोच के हुन्छ, यदि वेट लस गर्नु छ भोलिदेखि जिम स्टार्ट गर्छु या त मर्निङ वाक गर्छु। यसरी 2-4 दिन गरेर धेरैले छाडेका छन्। यस्तो इक्जाम्पल हामीले धेरै देखेका छौँ। त्यसैले साथीभाइ हो, दाजुभाइ हो र मेरा प्यारा प्यारा दिदीबहिनी हो, फर्स्टमा हामीले यो आफ्नो एउटा यस्तो माइन्डसेट तयार गर्नुपर्छ कि यो एउटा लङ टर्मको जर्नी हो र यसमा म सधैँभरि दौडिरहनेछु। तपाईँको गोल जे होस्, तपाईँले एउटा निश्चित गोल सेट गर्नुपर्ने हुन्छ। एक्जाम्पल, कि त म 6 मन्थमा 5 केजी वेट लस गर्छु या मेरो यो बडी मसल्सलाई म डेभलप गर्छु। त्यसले तपाईँको ब्रेनलाई एउटा टास्क मिल्नेछ र ब्रेन जहिले पनि टास्क कम्प्लिट गर्न जहिले एक्साइटिङ भएर बसिरहेको हुन्छ, जसले तपाईँलाई सधैँभरि मोटिभेसन प्रोभाइड गरिरहेको हुन्छ। र जर्नी स्टार्ट गर्नुभन्दा पहिले तपाईँले बिहान कसरी उठ्ने, बिना अलार्म कसरी उठ्ने आइडिया जान्न चाहनुहुन्छ भने तपाईँको लागि मैले एउटा डेडिकेटेड भिडियो बनाएको छु, जुन चाहिँ यो माथिको आई बटनमा अहिले ब्लिङ्क हुँदैछ र डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क भेट्न सक्नुहुन्छ। बेसिकली एक्सर्साइजलाई 2 क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ, कार्डियो र रेजिस्टेन्स ट्रेनिङ, जसलाई वेट ट्रेनिङ पनि भनिन्छ। कार्डियोमा running, swimming, football, cricket, all sport पर्छन्। कार्डियो गर्दा तपाईँको कार्डियो यानि कि हार्टबिट बढ्छ र बडीको हिट पनि बढ्छ। यदि तपाईँ हेल्दी लाइफस्टाइल चाहनुहुन्छ भने पनि कार्डियो गर्न सक्नुहुन्छ र तपाईँहरूले हप्ताको एक दिन कम्तीमा पनि आफूलाई मनपर्ने स्पोर्ट्स जुनै फुटबल, क्रिकेट, ब्याडमिन्टन कुन मनपर्छ अवश्य खेल्नुहोला। स्पोर्ट्सले तपाईँहरूको माइन्डलाई फ्रेस बनाउँछ र तपाईँहरूलाई आवश्यक जब, बिजनेस आदिमा आवश्यक टिम वर्क पनि सिकाउँछ। सेकेन्डमा छ रेजिस्टेन्स ट्रेनिङ वा वेट ट्रेनिङ। यो पनि नाम जस्तै तपाईँको बडीमा एक्स्ट्रा वेट उठाउनु पर्ने हुन्छ। डम्बेल वा तपाईँकै बडी वेटलाई लिफ्ट गर्नुपर्ने हुन्छ। यो लोड उठाउँदा तपाईँको बडीमा रहेको माइक्रो टिस्युहरू फाट्न जान्छ र बडीले फेरि फ्युचरका लागि त्योभन्दा बढी लोड उठाउनको लागि फाटेका टिस्युहरूलाई रिपेयर गर्ने गर्दछ। यही रिपेयर गर्ने क्रममा तपाईँको मसल्सहरू डेभलप हुने र बडीले ज्यादा क्यालोरी बर्न गर्दछ। यदि तपाईँको गोल वेट लस हो या डोलेसोले बनाउने हो भने रेजिस्टेन्स ट्रेनिङ तपाईँको लागि आइडियल हुन्छ। यसमा gym, yoga, free body training आदि पर्दछ। थोरै मान्छे मात्र चाहन्छन् कि यस्तो टाइपको बडी फिजिक होस् भनेर। म बडी बिल्डिङमा आफ्नो करियर बनाउँछु भन्ने हो भने ठिक छ यस्तो फिजिक, तर अधिकांश मान्छेको चाहना एउटा फिट, लिन, हेल्दी बडी बनाउने हुन्छ र यस्तो प्रकारको बडी फिजिक्सको लागि जिम आवश्यक पर्दछ। जिम स्टार्ट गर्नु पूर्व नै तपाईँले जिमको बारेमा प्रपर नलेज लिन आवश्यक हुन्छ र सर्टकट भनेर स्टेरोइड जस्तो कुराहरू नलिन अनुरोध गर्दछु। स्टेरोइडले तपाईँलाई अहिले फाइदा दिए पनि फ्युचरमा तपाईँलाई धेरै नेगेटिभ साइड इफेक्टहरू गर्दछ र प्रोटिनहरू पनि सकेसम्म नेचुरल प्रोटिनहरू लिन रिकमेन्ड गर्दछु। हुँदै भएन भने मात्र वे प्रोटिनहरू लिन सक्नुहुन्छ, जसले तपाईँको खर्चलाई थोरै भए पनि कम गर्दछ। यदि तपाईँ होम वर्कआउट गर्न चाहनुहुन्छ, जिम जान तपाईँ एफोर्ड गर्न सक्नुहुन्न वा टाइम छैन भने तपाईँले घरमै पनि आफ्नो वेट लस गर्न सक्नुहुन्छ, जसका लागि तपाईँले कार्डियो र रेजिस्टेन्स ट्रेनिङलाई मिक्स गरेर गर्नुहोस्। कार्डियोमा रनिङ वा आफूलाई मन परेको जे पनि गर्न सक्नुहुन्छ र रेजिस्टेन्स ट्रेनिङबाट योगा, आफूलाई मनपर्ने कुनै योग जस्तै सूर्य नमस्कार गर्न सक्नुहुन्छ र फ्री बडी ट्रेनिङमा तपाईँले पुसअप, सेटअप, प्ल्याङ्क, स्क्वाट आदि गर्न सक्नुहुन्छ। यो सब मिक्स गरेर तपाईँले बडीमा 1 घन्टाको एउटा आफूलाई सुटेबल हुने खालको एक्सर्साइज रुटिन तयार पार्नुहोस् र त्यसलाई समय समयमा चेन्ज पनि गर्दै गर्नुहोला। योगा, फ्री बडी ट्रेनिङ कसरी गर्ने भनेर हामीले युट्युबमा धेरै भिडियोहरू हेर्न सक्छौँ। सो आफूलाई कस्तो खालको एक्सर्साइज आवश्यक छ र के म यो अफोर्ड गर्न सक्छु भनेर सोच्नुहोस् र डेडिकेसनको साथ स्टार्ट गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। र मेरो पर्सनल सजेसन चाहिँ के छ भने यदि तपाईँ जिम जाने सोचमा हुनुहुन्छ भने पनि 2-4 महिना मिक्स एक्सर्साइज गर्नुहोस्, किनकि यसले तपाईँको एक्सर्साइज गर्ने बानीको विकास गर्दछ र तपाईँलाई लामो समयसम्म आफूलाई एक्सर्साइज गरिराख्न मोटिभेसन मिल्नेछ। जिम छोडे पनि तपाईँले मिक्स एक्सर्साइज सधैँभरि गरिरहन सक्नुहुनेछ। यदि तपाईँको यसरी डेली एक्सर्साइज गर्ने बानी भयो भने एक दिन एक्सर्साइज मिस भयो भने के पुगेन के पुगेन जस्तो हुन्छ। अहिले अल्छी लाग्दै गरेको एक्सर्साइज गर्दा गर्दै पछि तपाईँको लाइफको एउटा पार्ट बन्ने। त्यसैले फर्स्टमा एक्सर्साइज गर्ने हेबिटको विकास गर्न जरुरी छ।
रेगुलर एक्सर्साइज गर्दा तपाईँको हेल्थ त राम्रो हुन्छ नि, साथसाथै तपाईँको कुनै कुरामा फोकस गर्ने क्षमताको पनि वृद्धि हुन्छ। कन्फिडेन्स लेभल एकदमै हाई हुन्छ। तपाईँ आफैमा क्रिएटिभ बन्नुहुनेछ र अरू अरू धेरै थुप्रै फाइदाहरू छन्। तपाईँको एटिट्युडमै परिवर्तन आउँछ। तपाईँले जुनै खालका टास्कहरूलाई पनि भन्नुहुनेछ, I can do this all day, I can do anything. So साथी हो, आजको लागि भिडियो यति नै। आवश्यक मान्छेलाई यो भिडियो सेयर गर्नुहोला र केही जाने जस्तो, केही सिके जस्तो लाग्यो भने च्यानल त सब्सक्राइब पक्कै गर्नै पर्यो र हेर्दै गर्नुहोला। नमस्कार।